त्यस्तै भलिबललाई अत्यन्तै माया गर्ने हाम्रा पत्रकार साथीहरू, सर्वप्रथम त म पत्रकार साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा भनाइ छ, हेर्नुहोस्, जो डर गया वो मर गया। हामीसँग भलिबल सङ्घको खातामा यदि धेरै पैसा हुने हो, पैसाको फालाफाल हुने अवस्था हुने हो भनेदेखि मलाई लाग्छ त्यहाँ चाहिँ ए भलिबल सङ्घ भनेको फाइनेन्सियली चाहिँ दह्रो सङ्घ हो भनेर जसको पनि इन्ट्रेस्ट बढ्नु सक्थ्यो होला। तर भलिबल सङ्घलाई हामी यस्तो सङ्घ बनाउन चाहन्छौँ कि बनाएका पनि छौँ कि कार्यक्रम गर्दै गर्दै जाँदाखेरि च्यालेन्जहरूसँग कन्कर गर्दै जाँदाखेरि एक दिन यो सङ्घमा पनि फाइनेन्सियली एउटा स्टेबल सङ्घ हुनेछ। त्यो मैले देखिराख्नु भएको छ कि हामीले एउटा जुन टिमहरूलाई कम्पिटिसन रेगुलेसन पठायौँ पहिला, त्यहाँ चाहिँ अब यो लिग खेल्ने अधिकांश टिमहरू चाहिँ काठमाडौँ बेस्ड टिम हो, बाहिरबाट आउने टिमहरू थोरै थियो। सुदूरपश्चिमाञ्चल अनि कर्णाली, गण्डकी प्रदेश र चाहिँ एभरेस्ट भलिबल क्लब, चार पाँचवटा क्लब मात्रै थियो। र बाहिरबाट उपत्यका बाहिरबाट आउने टिमलाई हामीले चाहिँ खेल अवधिभर दिनको 1200 दिने र लोकल टिमलाई 250 खाजा भत्ता दिने भनेर चाहिँ निर्णय गरेका हो। अब यो अहिलेको परिस्थितिले गर्दाखेरि अनेस्टली भन्दाखेरि we are compelled to change the location. तपाईँहरूलाई थाहा छ, सबैलाई यो कुरो थाहा छ, भनिसक्नु भएको छ। भने अब के भयो भने काठमाडौँ बेस्ट टिमहरू अब पोखरामा गएर खेल्दाखेरि पोखरा मात्रै गण्डकी प्रदेश मात्रै एउटा लोकल टिम भयो, अरू सबै 13वटा टिम त बाहिरबाट जाने टिम भयो। अब बाहिरबाट जाने टिमलाई हामीले बस्न खानु भनेर 1200 रुपियाँ दरले उहाँहरूलाई पेमेन्ट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अघि महासचिवजीले भने जस्तै करिब करिब 25 लाख जति हाम्रो खर्च चाहिँ एक्स्ट्रा खर्च हुने हुन्छ। यहाँ आयोजना गर्दाखेरि सजिलो हुन्थ्यो। अब हाम्रो जुन यो भलिबल लिगको अवधारणा छ यसमा चाहिँ प्रदेश पनि क्वालिफाई भएको छन्, क्लब पनि क्वालिफाई भएको छन् र यो लिगलाई बृहत रूपमा लैजाने, यसको धनराशिको पुरस्कारलाई चाहिँ वृद्धि गर्दै लैजाने र ह्युज प्राइज मनी पनि एउटा टुर्नामेन्टको एट्र्याक्सन भएको हुनाले हामीले चाहिँ पहिला चाहिँ लिगको पुरस्कार 5 लाख थियो भने प्रधानमन्त्री कपसँग यो परिषदकोसँग यो टुर्नामेन्ट जोडिसके पछाडि हामीले पुरस्कारको रकमलाई बढाइदियौँ र चाहिँ बिफोर 5 लाख राख्न सकिन्थ्यो होला, तर रकम बढाइसके पछाडि अब नवौँ वर्षमा गएर फेरि यसलाई चाहिँ घटाउनु चाहिँ मिल्दैन। यो चाहिँ एउटा मोरलको हिसाबले पनि नमिल्ने भएको हुनाले पुरस्कारलाई एज it is राख्ने, तर चाहिँ साधन र स्रोत जुटाउने। अब त्यो कसरी जुटाउने च्यालेन्जिङ जब छ। अब भन्यो भने प्रायोजक अहिले हामीले थुप्रै प्रायोजकहरू खोजेर ठुल्ठुलो कम्पनी।